बाइबलले चिकित्सा सहायता खोज्न हामी कसैलाई पनि निरुत्साहित गर्दैन, बरु यसले विश्वासीहरूलाई उपलब्ध भएको औषधि र डाक्टरहरू प्रयोग गर्दा निको पार्ने परमेश्वरको शक्तिमा विश्वास गर्न र भर पर्न प्रोत्साहन दिन्छ। याकूब 5:14 र 15 पदहरूमा यसो भनिएको छ कि तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हाम्रो जीवनमा विश्वास र चिकित्सा विज्ञानको प्रयोगको सन्तुलित साझेदारी रही आएको छ। चङ्गाईको निम्ति हाम्रो विश्वास र चिकित्सकीय सहायताको बीचमा केही सामान्य भ्रम रहेको हुन सक्छ, तर हामीले के बुझ्नु पर्दछ भने यी दुवै एकसाथ अस्तित्वमा रहेर काम गर्न सक्छन् र एक अर्काका सहयोगी बन्न सक्छन्। चङ्गाईमा विश्वासको प्रार्थनाका बाइबलीय उदाहरणहरू लिँदा मर्कुस 5 अध्याय 25 देखि 34 वचन खण्डमा रगतको समस्या भएकी एक महिलाले विश्वासमा येशूको वस्त्र छोइन्। आत्मामा तुरन्तै थाहा पाएर प्रभु येशूले तिनको विश्वास स्वीकार गर्दै भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यस महिलाको चङ्गाई तिनको विश्वासको प्रार्थनाले भएको हो। त्यसरी नै यशैया 38 अध्यायको 1 देखि 5 पदहरूमा राजा हिजकियाले आफू मर्नुपर्ने बताइएपछि निको हुनलाई प्रार्थना गरे र परमेश्वरले तिनलाई 15 वर्षको आयु थपिदिनुभयो। यसले रोग लागेको समयहरूमा जीवित परमेश्वरतर्फ फर्किनुको महत्त्वलाई देखाउँदछ। बाइबलमा औषधि र चिकित्सक वा डाक्टरहरूको विषय उठाउँदा कलस्सी 4 अध्यायको 4 पद अनुसार लुका एक चिकित्सक आधुनिक भाषा शब्दावली प्रयोग गर्दा एकजना डाक्टर थिए र प्रेरित पावलका घनिष्ठ मित्र थिए। यसले यो देखाउँछ कि पावलको समयमा चिकित्सकहरू र यो पेसामा आबद्ध व्यवसायीहरू मण्डलीभित्र अत्यन्तै सम्मानित थिए। हितोपदेश 17 अध्यायको 22 पदलाई पनि यसै प्रसङ्गसँग जोड्न सकिन्छ, जसले भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यस भनाइले प्रसन्न आत्मामा निको पार्ने औषधीय शक्ति हुन्छ, जसले औषधि सरह काम गर्छ भन्ने कुरालाई पहिचान गर्दछ। औषधि प्रयोगको बारेमा कुरा गर्दा राजा हिजकियाको चङ्गाई हामी सबैको आँखा अघि झलझल्ती आउँछ। यशैया 38 अध्यायको 21 वचन अनुसार यशैया अगमवक्ताले राजा हिजकियालाई तिनको पिलोमा नेभाराको लेप बनाएर लगाउन भनेका थिए, जुन चाहिँ औषधि उपचारको रूप थियो। यसले देखाउँछ कि विश्वासको प्रार्थना र प्राकृतिक उपचार एकसाथ मिलेर काम गर्दछन्। हरेक रोगी बिमारी अवस्थाहरूमा चङ्गाईको लागि ईश्वरीय हस्तक्षेप हुन सकोस् भनी पहिले विश्वास हुनुपर्छ, तर कतिपय बिसन्चो अवस्थाहरूमा विश्वासका साथ औषधि र चिकित्सकको पनि खाँचो पर्दछ। मत्ती 9 अध्यायको 12 पदमा प्रभु येशूले यो वचन बोल्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। प्रभु येशू स्वयंले वैद्य डाक्टरहरूको भूमिकालाई स्वीकार गर्नुहुन्छ, जसले चिकित्सा मद्दत खोज्नुले कसैको विश्वासलाई कम गर्दैन भन्ने यथेष्ट सङ्केत गर्दछ। पहिलो तिमोथी 5 अध्यायको 23 पदमा पावलले तिमोथीलाई पेटका समस्याहरूको लागि थोरै दाखमत पिउने सल्लाह दिनुले पनि रोगहरूको चिकित्सकीय उपचारलाई मान्यता दिएको पाइन्छ। यसले देखाउँछ कि प्रेरित पावल ठुलो पवित्र विश्वास धारण गरेका परमेश्वरका जन हुनुहुन्थ्यो, तापनि उनले व्यवहारिक समाधानहरूको मूल्यलाई पनि पहिचान गरेर मण्डलीहरूको सामु राखिदिनुभयो। हामीलाई यो चिन्ता हुन सक्छ, म बिमारी भएको समयमा यदि म डाक्टर कहाँ गएँ र औषधि सेवन गर्न सुरु गरेँ भने के मेरो विश्वास कमजोर छ भन्ने अर्थ लाग्छ र? यसको उत्तरमा त्यस्तो अर्थ नलाग्नु पर्ने हो। चिकित्सकीय मद्दत खोज्नु पक्कै पनि कमजोर विश्वासको सङ्केत होइन। यो बाइबलीय पहिचान हो कि हाम्रा रोग बिमारहरू निको पार्न परमेश्वरले यस संसारका डाक्टरहरू, औषधिहरू र मानिसहरू मार्फत उपचार गर्नुहुन्छ र निको पार्नुहुन्छ। कहिलेकाहीँ हामीलाई गम्भीर वा सामान्य रोग बिमारहरूबाट निको पार्न परमेश्वरलाई यी कुनै पनि भौतिक स्रोत साधनहरूको आवश्यकता पर्दैन, उहाँ आफैले निको पार्नुहुन्छ। अर्को चिन्ता यस्तो पनि हुन सक्छ कि मैले मलाई निको पार्नुहुने परमेश्वरमा भरोसा गर्नु पर्दैन। परमेश्वरमा भरोसा गर्नुले उहाँले यस संसारमा उपलब्ध गराउनु भएको भौतिक स्रोतहरूको प्रयोगलाई बहिष्कार गर्दैन, जसमा औषधि, डाक्टर र अन्य सेवा सुविधाहरू समावेश छन्। अझ हामी विश्वास गर्छौँ कि रोग बिमारका अवस्थाहरूमा के गर्ने के नगर्ने भनेर परमेश्वरले हामीलाई बुद्धिमानी निर्णय गर्न मार्गदर्शन गर्नुहुन्छ। अस्वस्थ भएर स्वास्थ्य लाभ गर्न संसारका स्रोत साधनहरू प्रयोग गर्नु परेको खण्डमा विश्वास र प्रार्थनाद्वारा सर्वप्रथम पहिलो स्थान परमेश्वरलाई दिनुपर्दछ। त्यसपछि आवश्यक पर्यो भने चिकित्सकीय मद्दत खोजेर त्यसलाई स्वीकार गर्नुपर्दछ। यस्तो बेलामा उपचारमा संलग्न डाक्टर, नर्स र प्राविधिकहरूमा ईश्वरीय बुद्धिको लागि प्रार्थना गरिदिनु पर्दछ। अन्तत हाम्रो स्वास्थ्य परमेश्वरको हातमा छ, चाहे त्यो चङ्गाई परमेश्वरको पवित्र आत्माको स्पर्शद्वारा आओस्, चाहे औषधि मार्फत वा दुवैको संयोजन मार्फत, यो परमेश्वरको हो जसले निको पार्नुहुन्छ। हाम्रो चङ्गाईमा विश्वास र औषधि एक अर्काका दुश्मन होइनन्। परमेश्वर नै अन्तिम निको पार्ने हुनुहुन्छ र उहाँ हामीलाई स्वस्थ तुल्याउन संसारमा भएका औषधि उपचार माध्यमको पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि परमेश्वरलाई मन पर्यो भनेदेखि कुनै पनि औषधि र चिकित्सकको सहायता बिना पनि जस्तो सुकै रोग बिमारहरू निको पार्न सक्नुहुन्छ, मात्र विश्वासको प्रार्थनाको आधारमा। स्मरण रहोस् कि बाइबल अनुसार मानिसहरूमा लागेका अशुद्ध आत्मा वा भूत आत्माहरू निकाल्नमा भौतिक चिकित्सा शास्त्र औषधि विज्ञानको कुनै औचित्य छैन। नरकीय शक्तिहरू परमेश्वरको पवित्र आत्माले मात्र निकाल्न सकिन्छ र त्यो परमेश्वरले मात्र निकाल्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। र त्यसबाट लगाइएका रोग, बिमार र श्रापहरू पनि औषधि विज्ञानले निको पार्न सक्दैन, तर परमेश्वरको आत्माले मात्र। साथै हाम्रो भलाइको लागि परमेश्वरले खटाउनुभएका चिकित्सा क्षेत्रमा रहेका हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मीहरूको लागि परमेश्वर हाम्रा पितालाई धन्यवाद चढाउँ। उहाँहरूमाथि परमेश्वरको आशीर्वाद साथै मार्गदर्शनको लागि निरन्तर प्रार्थना गरौँ। हितोपदेश 3 अध्यायको 5 र 6 पदहरूमा यस्तो चेतावनी पाइन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झे र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ।